आज सार्वजनिक भएको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन यहाँहरू सबैजनाले पढिसक्नुभयो होला र सबैजनाले देखि पनि सक्नुभएको होला। भदौ 23 र 24 गतेको घटनामा संलग्नता अनुहारहरू र चर्चामा आएका र चर्चामा देखिएका अनुहारहरूलाई राष्ट्रिय मानव अधिकार आयोगले समेटिएर कारबाहीको सिफारिस माग गरेको छ साथीहरू। यसो त भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि अनुसन्धानको लागि कारबाहीको माग भइराखेको थियो। तर पनि अहिले राष्ट्रिय मानव अधिकार आयोगले उनीहरूलाई तत्काल समात्न आग्रह गरेको छ र त्यससँगै सत्ता पक्षका पनि 17-18 जना सांसदहरूको नाम अहिले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा छ र कारबाहीको माग गरेको छ। र यसो त प्रतिपक्ष अर्थात् विपक्षी दलका नेताहरू अर्थात् कार्यकर्ताहरू खरानी ग्याङ खरानी ग्याङ भन्नुहुन्थ्यो होइन, सधैँ चाहिँ अब भन्नुहुन्थ्यो, जस तिनीहरूले चाहिँ न्याय भने पक्कै पाएको छ। आज ती खरानी ग्याङहरूमाथि पनि अनुसन्धान हुने नाम सहित लिस्ट सहित मानव अधिकार आयोगको प्रतिवेदनले सार्वजनिक गरेको छ साथीहरू। अब तपाईँहरू ढुक्क हुनुहोस्। र यो प्रतिवेदन जुन जेनजी आन्दोलनपछि चाहिँ जुन प्रधानमन्त्री सुशीला कार्कीदेखि लिएर गृहमन्त्री ओमप्रकाश अर्यालदेखि लिएर कार्की आयोगको प्रतिवेदन माथि नै मानव अधिकार आयोगको प्रतिवेदनले कारबाही गर्ने भनेर माग नै गरेको छ साथीहरू। अब यो राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन यहाँहरूलाई कस्तो लाग्यो? सही छ या गलत छ साथीहरू? तपाईँहरूलाई के लाग्छ कि राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले सबैलाई समेटिएर चाहिँ जो तपाईँहरूले चाहेको छ त्यसलाई समेटिएर चाहिँ आयोगले चाहिँ देखिएको छ र सशस्त्र प्रहरी आर्मीदेखि लिएर सबै सुरक्षाकर्मी सबैलाई चाहिँ समेटिएर कारबाहीको सिफारिस गरेको छ, नाम नै खुलाएको छ। अब यो प्रतिवेदनले कतिजनालाई चाहिँ निष्पक्ष रूपमा चाहिँ कारबाही गर्ने हो अर्थात् के गर्ने हो, अर्थात् यी देखिएका अनुहारहरू सबै गलत पनि नहोलान्, सबै सही पनि नहोलान्, तर त्यो अनुसन्धान भइसकेपछि थाहा हुने कुरा हो। तर यो राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन यहाँहरूलाई कस्तो लाग्यो? सही छ या गलत छ? आफ्नो राय कमेन्ट गर्नुहोला।